कहिले सोच्नु भएको छ, हामीले गर्ने पूजा पाठ र अनुष्ठान भन्दा पनि हाम्रो एउटा मुस्कान ईश्वरको लागि बढी महत्त्वपूर्ण हुन सक्छ? ल, आज यसैको गहिराईमा जाउँ र यो स्रोत सामग्रीले के भन्छ त्यो पत्ता लगाउँ।
सामान्यतया हामी सोच्छौँ, पूजा गर्नु, मन्दिर धाउनु, प्रार्थना गर्नु, यही त हो भक्ति। तर एकछिन सोच्नुहोस् त, यदि प्रार्थना गर्दा पनि मन दुखी छ, अनुहारमा उदासी छ भने के होला? स्रोत सामग्रीका अनुसार यो उदासीले एउटा निकै गहिरो समस्यातर्फ संकेत गरिरहेको हुन्छ।
हो, यहीँनिर आउँछ आस्थाको कुरा। स्रोतका अनुसार उदास अनुहार त्यो केवल एउटा भावना मात्रै होइन रहेछ। यो त ईश्वरीय व्यवस्थाप्रति एक किसिमको अविश्वासको प्रतीक हो।
यो भनाइले त झन कुरालाई छर्लङ्गै पार्छ। सोच्नुहोस् न, जब कोही उदास हुन्छ, उसको वरिपरिको वातावरणै कस्तो अँध्यारो, मधुरो हुन्छ नि, होइन? तर जब कोही मनैदेखि खुसी हुन्छ, उसको आभा, उसको एनर्जी चम्किलो र तेजस्वी देखिन्छ। मतलब हाम्रो अनुहारको भावले हाम्रो भित्री विश्वासलाई बाहिर देखाइरहेको हुन्छ।
त्यसो भए साँचो पूजा के हो त? ल, अब सबैभन्दा रोचक कुरामा आउँ। स्रोतका अनुसार आनन्द हो, खुसी हुनु नै सबैभन्दा ठूलो प्रार्थना हो, आस्थाको सबैभन्दा माथिल्लो अभिव्यक्ति। तर यो कसरी हुन्छ त? ल हेरौँ। यो सूत्रले त भन्नुहोस् न सबै कुराको सार नै बताइदिन्छ। जब कोही व्यक्ति प्रसन्न रहन्छ, खुसी हुन्छ, उसले एक किसिमले यो घोषणा गरिरहेको हुन्छ कि ऊ ईश्वरले बनाएको यो व्यवस्थासँग पूर्ण रूपमा सन्तुष्ट छ र यही सन्तुष्टि नै आस्थाको सबैभन्दा सुन्दर रूप हो। यसको मतलब के हो भने आस्था भनेको म विश्वास गर्छु भन्नु मात्रै होइन रहेछ। यो त जे जस्तो भइरहेको छ, जस्तो परिस्थिति छ, त्यसमा गहिरो भरोसा राख्नु, सन्तुष्ट हुनु हो। यो त एक प्रकारले पूर्ण समर्पण जस्तै हो।
अब यो कुराको पछाडि केही विज्ञान पनि छ कि? आउनुहोस्, अलि गहिराईमा जाउँ। स्रोतले यसलाई मानवीय विद्युतको एउटा गजबको उदाहरण दिएर सम्झाउँछ। यसले हाम्रो भित्री ऊर्जा र आस्थाबीच कस्तो सम्बन्ध छ भन्ने देखाउँछ।
यसलाई बुझ्न एकदमै सजिलो छ। पहिलो, हाम्रो जीवनमा अनेक चुनौतीहरू आउँछन् जसले हाम्रो भित्री ऊर्जालाई भनौँ न अस्तव्यस्त बनाइदिन्छ। दोस्रो, हो, यहीँनिर आस्थाले एउटा एङ्कर अर्थात् लङ्गरको काम गर्छ। यसले त्यो उथलपुथललाई शान्त पार्छ, स्थिर बनाउँछ र अन्तमा जब त्यो ऊर्जा स्थिर हुन्छ, त्यसले के पैदा गर्छ? शान्ति, आनन्द र एउटा भित्री चमक।
ल, यो त भयो आध्यात्मिक कुरा। अब यसलाई हाम्रो दैनिक जीवनमा, हाम्रो घरमै कसरी लागू गर्न सकिन्छ त? कसरी एउटा घरलाई मन्दिर बनाउन सकिन्छ? हेरौँ है त। यहाँ एउटा एकदमै सुन्दर उदाहरण छ। जब घरमा श्रीमान श्रीमती एक अर्कासँग खुसी हुन्छन्, उनीहरूले एक अर्काको सेवा गरिरहेका मात्र हुँदैनन्, वास्तवमा उनीहरूले ईश्वरकै सेवा गरिरहेका हुन्छन्। यही आपसी आनन्द र सद्भावले एउटा सामान्य घरलाई साँचो अर्थमा मन्दिर बनाइदिन्छ।
अब हामी यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। त्यसो भए हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो त? हाम्रो जीवनको उद्देश्यको लागि यसको के अर्थ छ? ल, यसलाई सारांशमा हेरौँ।
त्यसो भए हामीले के सिक्यौं त? पहिलो कुरा, साँचो विश्वास भनेको ईश्वरको व्यवस्थामा पूर्ण रूपले सन्तुष्ट हुनु हो। दोस्रो, खुसी हुँदा हाम्रो जीवन शक्ति बढ्छ, तर उदास हुनु भनेको त ईश्वरको अपमान गर्नु जस्तै हो। तेस्रो, हाम्रो खुसीले अरूलाई पनि साहस र प्रेरणा दिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आनन्दित रहनु नै हाम्रो जीवनको परम लक्ष्य हो।
र अन्तमा यो शक्तिशाली भनाइलाई मनन गरौँ। प्रसन्नता, खुसी, यो केवल एउटा भावना मात्रै होइन, यो त एउटा ईश्वरीय उपहार हो। यसलाई चिन्नु, यसलाई महसुस गर्नु र यसलाई सँगालेर राख्नु सायद यही नै सबैभन्दा ठूलो भक्ति, सबैभन्दा ठूलो पूजा हो।